फुलपातीको दिन काठमाडौँको भृकुटी मण्डपमा भेटिएका काभ्रेका व्यापारी दीपक प्रसाद बन्तले सरकारले आफूखुसी मूल्य तोकिदिँदा आफूहरूले लाखौंको घाटा बेहोर्नु परेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। किसानसँग प्रति केजी 600 रुपियाँ हालेर ल्याएको खसी बोका 550मा बिक्री गर्दा भएको घाटा कसले बेहोर्ने प्रश्न पनि गर्नुभयो। दसैँका बेला घाटामा गएपछि सरकारले आफैले पाले जसरी मूल्य तोकेर किसानलाई मारमा पारेको भन्दै आक्रोश समेत पोखेका छन्।
आय स्रोत होस् भनेर चाहिँ हामी तपाईँको उहाँको 600 किलो जोखेर लिएर आयौँ। हेर्नु, अब राज्यले तोकिदियो 550 रुपियाँ तोकिन्छ, उसले पाले हो कि त्यो 550 तोक्नलाई, अथवा राज्य त्यो गर्न नहुन्थ्यो कि पोहोर पनि 550, यसपालि 550 के कारण यो के बोलिरहेको छ उसले? पोहोरको चिनी तपाईँ 70 थियो भने अहिले 100मा बेच्छ उसले। हामी किसानलाई चाहिँ किन यसरी मर्कामा पार्छ यो राज्यको व्यवस्थापन गर्ने व्यक्तिले?
व्यापारीहरू फुलपातीको दिन भएको खसी व्यापारबाट निराश छन्। अष्टमीको दिन केही होला कि भन्ने आशामा आफूहरू रहेको अर्का व्यापारी रामकृष्ण लोभोमीले बताउनुभयो। भारतबाट पनि खसी बोका आयात भएकाले पनि आफूहरू मारमा परेको उहाँको गुनासो थियो।
भोलिदेखि चाहिँ अब ग्राहक चल्यो भने मालको भाउ चाहिँ अलिक माथि चल्ला, नभए आजसम्म चाहिँ मालको भाउ ठिक ठिकै छ, सस्तो ग्राहकले सस्तै पाइरहेको।
सरकारले चिनीको मूल्य भने प्रति केजी 70 रुपियाँ बढाएर 100 रुपियाँ बनाउने, तर मासुको मूल्य भने गत वर्षकै राखेकोमा असन्तुष्टि समेत व्यक्त गरे। केही नाफा हुने आशमा काठमाडौँ आएका व्यापारीहरू निराशा भएर फर्कने तयारीमा छन्। अष्टमीको दिन भने केही आशातीत व्यापार हुने व्यापारीहरूको अपेक्षा छ।